सिंहदरबारको गेट अगाडि यहाँनिर। सिंहदरबारको गेट अगाडि राजीनामा दे भन्ने प्रहरीहरूले धरपकड गरिसकेको छ।
नेकपा बहुमत जिन्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे। भ्रष्ट दलाल ऊर्जा मन्त्री राजीनामा दे। केपी ओली मुर्दाबाद। ओली मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद। मुर्दाबाद। केपी ओली मुर्दाबाद।
सिंहदरबारको गेटै अगाडि यहाँनिर
मुर्दाबाद, मुर्दाबाद।
दलालहरू होसियार भनेर आवाज उठाइराख्नु भएको छ दर्शकबिन।
दलालहरू होसियार।
तपाईँहरू देख्न सक्नुहुन्छ दर्जनौँ युवाहरू,
नेकपा बहुमत जिन्दाबाद।
दर्जनौँ युवाहरू यहाँ सिंहदरबार गेटै अगाडिदेखि प्रहरीबाट धरपकड गरिरहेछन्।
प्रहरीको नियन्त्रणमा युवाहरू
होसियार, होसियार।
प्रहरीको नियन्त्रणमा
होसियार, होसियार।
गेट अगाडिको दृश्य हो।
राजीनामा दे, राजीनामा दे।
यहाँ युवाहरू
राजीनामा दे, राजीनामा दे।
युवाहरूले प्रदर्शन, विरोध प्रदर्शन गरेका
मुर्दाबाद, मुर्दाबाद।
तपाईँहरू देख्न सक्नुहुन्छ।
मुर्दाबाद, मुर्दाबाद।
यो दृश्य
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङको विषयले
जिन्दाबाद, जिन्दाबाद। राजीनामा दे, राजीनामा दे।
भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
संसदीय व्यवस्था
मुर्दाबाद, मुर्दाबाद।
यो सिंहदरबारको निषेधित क्षेत्र अगाडिको दृश्य हो।
मुर्दाबाद, मुर्दाबाद।
युवाहरू पक्राउ परेका छन्।
जिन्दाबाद, जिन्दाबाद।
प्रहरीको नियन्त्रणमा।
जिन्दाबाद, जिन्दाबाद। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
प्रहरीको भ्यान।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद,
सिंहदरबारको गेट अगाडिको
सिंहदरबारको गेट अगाडिबाट धरपकड गरिसकेको छ।
प्रहरी
अर्ब हो, त्यही त 22 अर्ब, हजारौँ होइन क्या, सय होइन भने, लाख होइन भने अर्ब अर्ब।
22 अर्ब।
तर छोड्दै छोड्दै छोडिहाल, ए केटो छोडिहाल, त्यस्तै अब अनि त्यस्तै हो।
84 सालमा यो दीपक खड्का केपी ओलीलाई यदि जनताले भोट हाल्यो भने जनता हो ख्याल गर, तिमीहरू पनि जनताको दिशामा परेर निस्किन्छ। अब पनि भोट हाल्ने यार, चोर चोर भनेर बुझ्दा बुझ्दै चिन्दा चिन्दै ठग्दा ठग्दै होइन जान्दा जान्दै फेरि त्यसलाई ए देश बिग्रियो खरानी भयो भन्ने, फेरि चुनाव आयो मासु भात खाने र रक्सी खाने पैसा लिने ट्याङ्गड्याङ भोट हाल्ने। यदि केपी ओली र तपाईँको दीपक खड्का जस्ता भ्रष्टहरूले अब चुनाव जित्ने छैन, चुनाव जितिहाल्यो भने त्यसको भोलिपल्ट मङ्गलसिंह प्रधानले बम हान्छु।
मान्ने
यदि यस्ता फटाहरूले चुनाव जित्ने भने क्या झट्टै जित्ने हो?
जनताले जिताउन पाएन नि त मङ्गलजी, जनमत अस्वीकार गर्न मिल्छ?
के कुरा गरेको? अस्वीकार गर्छौ भने त जिन्दगीभर जनमत भन्ने भेडा बन्दैछ, हनुमान बन्दैछ। त्यसैले अघि यहाँ कोही कोही यहाँ तपाईँको चाहिँ
अनि तपाईँहरूलाई हाल्यो भने ठिक हुने, माओवादीलाई हाल्यो भने ठिक हुने, अनि केपी ओलीलाई, शेरबहादुर देउवालाई, दीपक खड्कालाई हाल्यो भने बेठिक हुने भन्ने हुन्छ।
भ्रष्टाचारी दलाल देख्दा देख्दै हो यो देशको हेर्नुहोस् न, इतिहासको सबैभन्दा पैँजेरू कलङ्क अलाछिना भ्रष्टाचारको नायक अहिलेको केपी ओली हो। यसलाई क्या छोडिदिनु क्या, त्यो प्रधानमन्त्री होस् कि प्रधानमन्त्रीको बाउ होस् क्या, विश्वको इतिहास हेर्नुहोस्, मयौँ भने बादशाहहरू त जनताले खेच्छन् भने छोडिदिनुहोस् होइन।
सिटिङ प्रधानजी हो है, सिटिङ प्रधानजी।
अनि दुई तिहाई दुई तिहाई भन्छ, कहाँ छ हो तिमीहरूको दुई तिहाई? मारवाडीमा, बिचौलियामा, दलालमा, विद्युत चोर्नीमा, भ्रष्टाचारीमा कहाँ छ? जनताको पक्षमा 8 महिना भयो, एउटा सिन्का भाँचेको छ भने देखाऊ, मङ्गलसिंह प्रधान भर्खरै यो देश छोडिदिन्छु। तर तिमीहरू जस्तो नालायकलाई अघि तपाईँले भन्नुभयो नि भोट हाल्ने होइन के यार, कस्तो मान्छेहरू यो नेपाली समाज। देश बनेन बनेन, यसले बनाएन त्यसले बनाएन, यसले बिगाएर त्यसले बिगाएर भन्छ नि, त्यसलाई भोट हालिदिन्छ। भोट नहालिदिउ न भनेको क्या? ए हनुमान हो, एमालेको त हनुमान छ नि बढी, हनुमान छ क्या, हनुमानै मान्छ।
तपाईँहरूको कार्यकर्ता उनीहरू हनुमान,
म झोले हो, तर यो झोला बोक्नमा म गर्व गर्छु। जुन झोलाले देशमा आमूल परिवर्तन ल्याइदियो, जुन झोलाले आज बालेन जस्ता हर्क जस्ता मान्छेहरू जन्मायो, चितवनको रेणु दाहाल जस्तो मान्छेहरू विकास प्रेमी मान्छेहरू जन्मायो, त्यसैले म माओवादीको क्रान्तिकारी झोला बोक्छु। जुन झोलाले भ्रष्टाचार चोरहरूलाई लात हान्छ, उसले परे आवश्यक परे गोली पनि ठोक्छ। थाहा छैन तपाईँलाई? ठोकेर आएको बेकार कति ल्याङ्गन हो यिनीहरू। कोही चित्ताको छ, कोही राजा आऊ गाँजा खाएर जाऊ भन्छ। कस्तो अचम्म यो। ए भाइ हुँदैन, आउँदैन, राजा छैन, राजा नभएको देशमा कहाँबाट ल्याउने राजा भनेको यार?
तिनीहरू पनि
राजा आऊ देश बचाऊ, कहिले बचायो देश? आफ्नै दाइ भाइको सत्यानाश गर्यो। तपाईँको भण्डार खाल काण्डदेखि लिएर कोच पर्वदेखि लिएर 2059 जेठ 19 गते हेर्नु त, हरेक काण्डहरू आफ्नै दाइ भाइको सत्यानाश गरेर आएको छ। फेरि त्यो पनि आफ्नै केही पनि होइन। मैले भन्छु राजा आऊ भन्ने खाजा खाने, काङ्ग्रेस काङ्ग्रेस भन्ने खाजाइ खाने, एमाले झालेमाले भन्ने खाजाइ खाने, अब यता पाउँदैन उता जाने, उता पाउँदैन यता आउने, आज काङ्ग्रेस भन्ने भोलि माओवादी भन्ने, यो बाहेक अन्य के हो भने म महाकसम मङ्गलसिंह प्रधान धेरै विद्वान होइन, तर म देश छोडिदिन्छु यही खुला ठाउँमा घाँटी रेटेर मरिदिन्छु। सत्य कुरा हो सर यो। तर मलाई नै फेरि त्यो कोही घन्टीको मान्छेले, कोही माओवादीकै मान्छेले, कोही काङ्ग्रेसको एमालेको मान्छे, ए यो साला पागल, यो साला बौला हुन्छ, तेरीमा बौला हो, आफू महाबौला हुन्छ। मैले सत्य कुरा बोल्दाखेरि मलाई पागल पागल भनिदिन्छ। सत्य कुरा हो क्या। तपाईँ भने यहाँनिर पत्रकार स्वतन्त्र को को हुन्छ? काङ्ग्रेसले खाना दिएसम्म वाह म त काङ्ग्रेसको पत्रकार, एमाले खाना दिएपछि वाह म त एमालेको पत्रकार, स्वतन्त्र आएर खाना दियो त्यही म त त्यसकै हो नि त, त्यसकै मान्छे, म त नजिकको मान्छे हो। अनि देश बनेन भनेर को आएर बनाउँछ?
पत्रकारहरू पनि बिकाउ छ।
रुसको यो देश बनाउने हामीले हो, यो देश बनाउने तपाईँले हो, मैले हो, हामीले हो, तर त्यो भ्रष्टहरूले होइन। तपाईँको यो देश बनाउन कुनै तपाईँको रुसको भ्लादिमिर पुटिनहरू आएर बनाउने होइन, अमेरिकाको डोनाल्ड ट्रम्प आएर बनाउने होइन, या त उत्तर कोरियाको किम जोङ उन आएर बनाउँदैन, बनाउँछ, या त चिनको सी जिनपिङ आएर बनाउँदैन, भारतको नरेन्द्र मोदी आएर बनाउँदैन, हामीले बनाउने हो। मैले पटक पटक भनेको छु, एकपटक काम गरेको हेर्नुहोस्, अधिकार दिएको हेर्नुहोस्, व्यवस्था परिवर्तन गरेको हेर्नुहोस्, जनतालाई अधिकार दिएको हेर्नुहोस्, संविधान लेखेको कुराको हेर्नुहोस्, अनेक गरेको दलितको छोरालाई मधेसीलाई सबै राष्ट्रपति भन्नु समेत अधिकार दिएको हामीले हो क्या यार। सानो उमेरमा कलम समाउने हातले बन्दुक समाएको लडेको मान्छे हामी हो नि त। भन्छु फेरि त्यसले खाना पाउँदैन, आज आउँछ भोलि फेरि म त स्वतन्त्र भएँ भन्छ, फेरि प्रतिपल्ट यसो हेर्नु भने त्यही म त राजा आऊ देश बचाउ भनिदिन्छ।
तपाईँसँग त अब धेरै लामो कुरा गर्न सकिन्छ मङ्गलजी होइन, अन्त्यमा छु। अब कुलमान घिसिङलाई चाहिँ तपाईँको सुझाव चाहिँ के छ? तपाईँले हिजो विगतदेखि माया गर्दै आउनुभयो, भविष्यमा पनि माया गराउने होला। माओवादी पार्टीमा लगेर चुनाव नलडाउने कुलमानलाई?
कुलमान घिसिङलाई मैले अहिलेसम्म भेटेको छैन, देखेको पनि छैन, फोन नम्बर पनि छैन मसँग। तर राम्रो काम गरेपछि म देखा होस् कि नदेखा होस्, नेपाली हो, उसले गऱ्यो भने चाहिँ सपोर्ट गर्छु, माओवादीको होस् कि खाओवादीको होस्। तर कुलमानजी तिमीलाई लास्टै अत्याचारै गर्यो, पटक पटक स्पष्टीकरण सोध्ने, काम गर्ने चाहिँ कुलमान घिसिङ, काम गर्ने कुलमान घिसिङ, तर त्यो ऊर्जा मन्त्री, बुर्जा मन्त्री, हुर्रा मन्त्रीहरू, चोर मन्त्री, लुट मन्त्री, ठगबहादुरहरू 0 नम्बर दिन्छ है गाँठे।
अपमान भयो उहाँको।
कस्तो अचम्म, मैले अस्ति दिएको थिएँ नि। त्यो तपाईँको कुलमान घिसिङलाई 0 नम्बर दिनेलाई 100वटा शून्य दिनुपर्छ, सुन्नै शून्य लखा आलुमा दिनुपर्छ। मैले दिएको त्यो चोर हो क्या?
उहाँले परीक्षामा भागै लिनु भएन रे।
नै के को हत्रे
कुलमान घिसिङले कार्य सम्पादन मूल्याङ्कन फारम त भर्नु पर्ला नि, त्योभन्दा माथि हो र उहाँ
होइन भने त्यो होइन क्या। त्यस्ता त्यो चोर शिक्षकले तपाईँको चाहिँ अब दिएको एक्जाममा भाग लिन्छ कसैले? शिक्षकै चोर छ अनि फेरि भाग लिन भन्छ। त्यसैले मैले भनेको अब कुलमान घिसिङ यस्तो अन्याय सहनु पर्दैन। अब नियुक्ति पुनर्बहाली गरे पनि जानु पर्दैन त्यहाँ, छोड्दै बेकारमा। त्यो हितेन्द्र हो कि लुटेन्द्र हो कि ठगेन्द्र, त्यो एउटा के साके भन्छ नि, केपी ओलीको सालो, वाह सालोको आयो पालो, खा भाइ खा, तर फेरि पछि जालास कता?
अब अदालत नजाने।
नेवारको छोरो भएर अलिक हुनुपर्छ नि त। एउटा तामाङको छोरोले गरे पनि हुन्छ, नेवारले गरे पनि हुन्छ, बाहुनले बनाए पनि हुन्छ, दलितले बनाए पनि हुन्छ, मधेसीले बनाए पनि हुन्छ, जसले पनि देश त बनाउने। सालोलाई आमामा त्यो हितेन्द्र साक्य भने को हो त्यो? यो देशको ऐजर हो। अब हितेन्द्र साक्य या त कोही पनि त्यस्ता भ्रष्ट माओवादीको पनि कोही भ्रष्ट छ भने त्यसलाई पनि भोट हाल्ने होइन, होइन जानी जानी हाल्छ भोट भने। देश बनेन कि बनेन भन्छ, फेरि भोट त्यसरी हाल्छ। त्यो केपी ओली र तपाईँको त्यो के अरे दिपक खड्कालाई यदि भोट हाल्यो भने अब महाकसम छ नि।
कुलमानलाई चुनाव लड्न तपाईँहरूले सुझाव दिने कि नदिने त्यति भन्नु नि। अदालत नजानुहोस् त भनिसक्नुभयो। कुलमानलाई चुनाव लड्न सुझाव छ कि के गर्ने सुझाव छ भन्नु नि, त्यति भनिदिनु अन्तिम।
कुलमान घिसिङ केपी ओली जुन क्षेत्रबाट लड्छ त्यो ठाउँबाट लड्नेछ। दिपक खड्का भन्ने मान्छे, दिपक खड्का भुँडी पड्का गाला चड्का भन्ने मान्छे जुन ठाउँबाट चुनाव लड्छ त्यो ठाउँबाट मङ्गलसिंह प्रधानले चुनाव लड्ने घोषणा गर्छु। धन्यवाद।
तपाईँ लड्ने दिपक खड्कासँग?
लड्ने होइन, लडाउँछु क्या, लड्ने कुरा हुन्छ, लडाउँछु भने म उठ्छु, हेर्छु।
ल thank you.
मैले भनेको छु कहिले यो भेडा युग हो यो भनेको छु। मान्छे बन्यो कि न? मान्छे बन्यो कि? मङ्गलसिंह प्रधानले जुन ठाउँबाट यो छ नि भ्रष्टाचारीहरू कुनै पनि नायकहरू जुन ठाउँबाट उठ्छ त्यो ठाउँमा मङ्गलसिंह प्रधान उठ्छु, म चाहिँ लड्छु, तर म जित्छु, त्यसलाई डङरङ्ग ढाल्ने घोषणा गर्छु। केपी ओलीको ठाउँमा हाम्रो कुमानजी जाने लड्ने, जहाँसुकै झापा होस् कि पापा होस् कि होइन तपाईँ थापा होस् कि जहाँसुकै होस्, लड्ने जिताउने हो भन्दै।